Friends, welcome to my YouTube channel. साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँले अस्ति देख्नु भएको थियो मेरो लोकल कुखुरा पालनको भिडियो। त्यो भिडियो हेरेर चाहिँ धेरैजना किसानहरूले चाहिँ कुखुराको चल्ला अर्डर गर्नुभएछ भाइलाई। भाइले मलाई भन्नुभयो, दाजु तपाईँ फ्री हुनुहुन्छ भने म चल्ला पठाइदिन्छु, प्लिज डेलिभरी गरिदिनुहोस् न भन्नुभयो। त्यसैले म अहिले चल्ला डेलिभरी गर्नलाई चाहिँ जान आँटेको छु। साथीहरू, देख्न सक्नुहुन्छ यहाँ लोकल चल्ला यहाँ रेडी छन्। यसरी लोकल चल्लाहरू एकजना किसानको 4 कार्टुन, अर्को एकजना किसानको यहाँ 1 कार्टुन छ। त्यस्तै साथीहरू, यहाँ अर्को एकजना किसानको चाहिँ 4 कार्टुन नै चल्ला छ। अब यो चल्ला लिएर म सिटीमा सरर चल्ला डेलिभरी गर्न जान्छु। बाटोमा देखिएका दृश्यहरू सिटीबाट म तपाईँहरूलाई देखाउनेछु। साथीहरू, धेरै धेरै धन्यवाद हजुरहरूलाई, जुन भिडियो हेरेर चाहिँ भाइकोबाट चल्ला अर्डर गरिदिनु भयो। साथीहरू, म चाहिँ अब सिटीमा बसेर चाहिँ अब चल्ला पुऱ्याउन हिँडेँ। देख्न सक्नुहुन्छ है, केराबारी केरा पकाउनु रहेछ यहाँ चाहिँ। म पाकिरहेको छ। साथीहरू, यो चाहिँ विराटनगर जाने कच्याबाट सर्टकट बाटो जाँदैछौँ हामी अहिले। जुन इटरीबाट विराटनगर जाइन्छ, यो कच्याबाट इटरी नपुगिकन कच्याबाट सिधै तल झरेपछि दक्षिण लागेपछि सर्टकट इटरी नगइकन विराटनगर पुग्ने बाटो यो छोटो बाटो। जुन हामी इटरीबाट जाँदाखेरि खनारमा नहर आउँछ नि, कोसेको नहर, त्यो नहर चाहिँ अब यहाँ सिधा यहाँ पनि आउँदैछ। यो नहर चाहिँ खनारतिरबाट पूर्व पूर्व हुँदै केरौनतिरसम्म पुग्छ। देख्न सक्नुहुन्छ यो नहर। बाटो भिडभाड छैन, खुल्ला छ, सजिलो छ। त्यो इटरीको बुढी खोलाको इटरीको रेड लाइट जाममा वेट गरुन्जेलसम्म त यहाँबाट झन्डै झन्डै विराटनगर पुग्न खोजिन्छ। गाउँभित्रको बाटोमा मजाले बाटोको दुईपट्टि हरियाली बनाउनलाई होला बोट बिरुवा रोपे जस्तो देखिन्छ कि ग्रिन नेट लगाएर। बाटोको पश्चिमपट्टि तोरी छर्याएको छ। साना साना चिटिक्क परेका घर, हरियाली, सफा बाटो। यस्तो भएपछि बजारको कोलाहल भिडभाड कसले गर्छ? यहाँबाट 15 मिनटमा इटरी पुगिहालिन्छ। अहिले साधन नभएको मान्छे कोही पनि छैन प्राय। ल हेर्नुहोस् यहाँ कति आनन्दको गाउँ, यतापट्टि घर बस्तीहरू।
साथीहरू देख्न सक्नुहुन्छ कति राम्रो गाउँबारी रहेछ। गाउँ हामीले वर्ष दिनभरि खाने आँटा बनाउने गहुँ मजाले खेती गरिरहेको छ यहाँनिर। त्यस्तै यतापट्टि पनि त्यस्तै छ, हेर्नुहुन्छ। विराटनगरका औद्योगिक क्षेत्रहरू अब सुरु भए। यता देख्न सक्नुहुन्छ, एम्बुलेन्स आउँदैछ। बाटो चाहिँ अलिकति साँघुरो हो, बाँकी त राम्रो छ, भिडभाड छैन, तर बाटो चाहिँ थोरै साँघुरो। सिधै सिधै अलिकति खाटाङ खुटुङ रहेछ यहाँनिर चाहिँ, के छ बाटो यस्तै छ है साथीहरू। दुई भएपछि बेगरी भएपछि के गर्ने अब यहाँ? त्यो भाइको चाहिँ खसी फार्मको कुखुरा फार्मको चाहिँ भिडियो चाहिँ राखेको थिएँ। भाइले चाहिँ दाइलाई प्लिज त्यति पुऱ्याइदिनु भन्नुभयो। साथीहरू उपर देख्न सक्नुहुन्छ राठीको हाम्रो घरतिर युज हुने ती स्विच बोर्डहरू, बल्बहरू, राठीको फ्याक्ट्री भन्दै कि के भन्दै गोदाम भन्दै के हो, फ्याक्ट्री नै होला सायद। फाइनल्ली साथीहरू चल्ला डेलिभरी गरेर हामी अब अहिले टङ्कीबाट फर्किँदैछौँ। हाम्रो रोयल भाइको चल्ला डेलिभरी भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। रोयल भाइको कुखुरा पालनको भिडियो हेरेर चाहिँ चल्ला अर्डर गरिदिनु भयो, चल्ला हामीले डेलिभरी पनि गरिदियौँ। हजुरहरूलाई यो भिडियो मन परेमा प्लिज एक लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। Thank you.